बाढीले क्षति पुर्याएको सम्भावित हामीले जनश्रमदानबाट खुलाउन सक्ने बाटोलाई चाहिँ खुलाउनुको लागि हामी यतातिर उपस्थित भएर लागि परिराख्नु भएको छ। अब म पनि यो भिडियो बनाउँदै म पनि श्रमदानको लागि सहयोग गर्नेछु। तल्लो बाटो चाहिँ हाम्रो असम्भव जस्तै छ, त्यो चाहिँ स्काइभेटर अथवा जेसिबी नल्याइकन सम्झाउन सकिन्छ जस्तो स्थिति छैन। यो माथिल्लो बाटो चाहिँ केही हदसम्म बाइकसम्म अथवा अटोसम्म आवत जावतको लागि खुलाउन सकिन्छ अनि विद्यालय जाने विद्यार्थीहरूको लागि पनि सहजता हुन्छ भन्ने हिसाबले चाहिँ यो बाटो खुलाउने काम हुँदैछ यहाँनिर यतापट्टि।
ल
ल सुरु भइसक्यो होइन त?
हाम्रो श्रमदान चाहिँ सुरु भएको छ। यो श्रमदानमा सबै श्रम गरौँ र तिक्केल जाने बाटो चाहिँ कम्तीमा बाइक जाने बाटो चाहिँ बनाऊ भन्ने हो। हाम्रो वडा सदस्यज्यू यता हुनुहुन्छ।
सम्भवतः यहाँ त दुःख सुख गर्दाखेरि अटोसम्म चाहिँ छिर्ने रहेछ होइन त?
यहाँ अटोसम्म छिर्छ यताबाट, तर यहाँबाट बाइक अलि लगेको निकै गाह्रो नै भयो हाम्रो।
हो ए
तर किट्टु सरले लानुभएको।
ए
यहाँ पनि चाहियो क्या हामीले
हो
ग्यारेन्ज यस्तो तरिकाले।
मान्छे हिँड्नुलाई टेक्नुलाई भनेको ल भनेर धरा छ है।
हो।
ल यता देखाऊ, म कता ढुङ्गा बोक्छु है, बडी पनि देखाऊ है। ल यसलाई चाहिँ भरे बेलुकै भाइरल बनाउनु है। तँलाई ठाउँै नहुने गरी पनि जान्छ क्या, किन आएर मात्रै छ। बाइकमै जानु हो? बाइकमै होइन, हिँड्दै गएको हामी त। क्यामेरा हुनुहुन्छ वडा सदस्यज्यू होइन?
हामी यहाँ श्रमदान गर्दैछौँ।
ल
बाटो हिँड्न सक्ने अवस्था छैन, बाइक चाहिँ चढ्ने अवस्था बल्ल भएको छ।
बाटो चाहिँ डेन्जर बिग्रेको छ, यहाँ देख्न सक्नुहुन्छ बाटो। ल
करिब करिब अब आजको हाम्रो यो सम्भावित श्रमदान गरेर बनाउनु पर्ने बाटो चाहिँ हाम्रो यो मात्रै थियो। तल्लो बाटो चाहिँ अब स्वाभाविक छैन, त्यसको लागि चाहिँ जेसिबी नै ल्याउनु पर्ने हुन्छ। यो बाटो करिब करिब एउटा बाइक हिँड्न सक्ने सम्म चाहिँ कम्प्लिट भइसकेको छ।
बनाइयो होइन, बनाइयो।
अब यहाँ लगायत अन्य ठाउँहरूमा पनि श्रमदान हुँदैछ भन्ने कुरा सुनिएको छ। अब त्यतातिर हामी जाँदैछौँ।
हाम्रो पवन सर चाहिँ बाइक ल्याउन जाँदै हुनुहुन्छ है। अब बाइक। ल अनिल सर के छ आजको श्रमदानमा? एकदम काम गरिराख्नु भएको छ होइन त?
त्यो हजुर अहिले हामीले साधारण यो बाइकहरूलाई अनि अटोसम्म चाहिँ तर्ने वातावरण चाहिँ गरिँदैछ, तर यो सम्भव छैन। भरे पानी पऱ्यो भने अझै पनि यसलाई बिगार्छ नि।
ए गर्छ।
अब चाहिँ विशेष गरेर नगरको अब ध्यान त पक्कै जान्छ नि, तर विशेष यहाँभन्दा अरू ठाउँ गाह्रो भएकोले मेसिन उता लगेको छ भन्ने बुझियो।
हो
अब यसलाई चाहिँ मेसिन ल्याएर चाहिँ यसलाई मेसिन अहिले उता सोलमा लगेको भन्ने बुझियो सर।
मेसिन चाहिँ कता लगाएर रहेछ अरू ठाउँ? सोलमातिर? ए अझै त्यता डेन्जर रहेछ है बाटो।
त्यो भएको कारणले अब भोलितिर सबै पहल गरेर अब हाम्रो वडा अध्यक्षज्यूले पनि पहल गरिने भएको छ पक्कै पनि भने भोलि त।
तर उता सोलमा त यतै नै खतरा जस्तो लाग्छ मलाई। ल हाम्रो पवन बाइक आयो है। ल ए लडिन्छ है। ल मेरो पनि बाइक ल्याइदिउँ। यहाँ चाहिँ हाम्रो पवन राई भ्लग चाहिँ हाम्रो बाइक ल्याइराख्नु भएको छ। अब बाइक चल्छ कि चल्दैन हेरौँ। बाइक चाहिँ आयो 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 आयो, बाइक आयो।
हामीले यहाँको चाहिँ लगभग एउटा बाइक छिर्नेसम्मको बाटो मर्मत गरिवरी अब फेरि अन्य ठाउँतिर जाँदैछौँ। हाम्रो टिमहरू राम्रै मात्रामा हुनुहुन्छ, जस हाम्रो गाउँठाउँमा भएका युवाहरू सबैजना उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 3 बामराङको हाम्रो वडा सदस्य रेखा रम्तेल पनि हाम्रो बहिनी पनि उपस्थित छ। त्यसै गरी यता युवराज अनिल सर, त्यस पछाडि हाम्रो किर्तु दाई, हाम्रो रबिन सर, त्यस पछाडि यता परतिर मिलन भाइ पनि आउँदैछ। अब हामी चाहिँ यहाँबाट सकिसकेपछि फेरि उतातिर पनि जाऊँ भनेर जानु लागिसकेको छौँ। हेरौँ उताको स्थिति के छ। कुन खोला आएर यो?
हप्तामा खोला भन्छ हौ,
ए अब यहाँ पनि आइसकेको छ हामी। यहाँनिर चाहिँ लगभग लगभग बाटो निर्माण पनि भइसकेको छ। यहाँबाट एउटा बाटो जान सक्ने सम्भावना देखियो। अनि यतातिरको श्रमदान गर्ने टोली पनि छ भन्ने त। अनि किर्तु दाई, टोलीहरू श्रमदान गर्ने टोलीहरू यतातिर पनि छ भनेको होइन?
उता गइसक्यो अरे बनाउँदै,
हामी बिहान यहाँसम्म आयौँ, यहाँसम्म आयौँ होइन।
यहाँसम्म आएको हिँड्दै होइन?
के छ अवस्था भने हजुर यो त लगभग लगभग बिहानै यहाँ त बाइक तारेको।
ए हो र?
एकदमै तपाईँको बाटो चाहिँ निकै नै क्षति गरेको छ आजको लगभग लगभग 15-16 घन्टाको अविरल वर्षाको कारणले गर्दाखेरि। विशेष बाटोहरूभन्दा पनि खोलाको एरियाहरूमा चाहिँ के छ, बाटो त ठिकै छ, खोला खोलामा चाहिँ एकदमै क्षति पुर्याएको छ।
खोला खोलामा
तपाईँको यो पारीको ढुङ्गा नहुने भएदेखि नि यो सबै जाने रहेछ है।
उता जान्थ्यो सबै।
अनि यहाँनिर चाहिँ कसले बनाएको यो यस्तो पुरै? यहाँनिर चाहिँ केटाहरूले यहाँ यस्तो लाख यो के बनाएको यो? कसले बनाएको यो? तैँले बनाएको? दामी बनाएको छ त नि यो त। हामीले चाहिँ बिग्रेको ठाउँबाट बाटो खुलाउँदै मर्मत गर्दै बाइक चाहिँ करिब करिब यहाँ ल्याइसकेको छौँ हामीले। उताबाट बाइकहरू आउँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। बाटो खुलाउँदै खुलाउँदै अब यहाँसम्म एउटा सवारी साधन आउने अवस्थासम्मको श्रमदान भइसकेको छ। बाटो खुलिसकेको छ। बाइक अब विशेष अघि भने जस्तै अब अटो त छिर्दै छिर्दैन है, अटो र सुमो चाहिँ नछिर्ने भयो, बाइक चाहिँ दुःख सुख छिर्ने भयो।
थाहा थिएन अन्त बाइक चाहिँ।
अब यसको लागि चाहिँ तत्कालको पहलको चाहिँ के हुन्छ? हाम्रो वडा सदस्यज्यूसँग इन्टरभ्यू लिनु पऱ्यो। वडा सदस्यज्यू, अब उहाँ चाहिँ जस्तो भने तपाईँ स्थानीय सरकार हो, यसको तत्कालको पहल चाहिँ के होला जस्तो छ?
नगरपालिकामा कुरा गर्नुपर्छ नि, वडामा त सानो बजेट हुन्छ।
ल ठिक, धन्यवाद तपाईँको दुई शब्दको लागि। अब धेरै बोल्नु हुँदैन फेरि भ्लगमा होइन, दुई शब्द मात्रै। अनि अब जस दुःख सुख बाटो जस यहाँसम्म आइपुग्यो।
कहाँ धेरै बोल्नु त, मेरो सानो औकातै सानो।
अब यो आइपुग्यो भन्नुको लागि प्रमाण हाम्रो बाइकहरू पनि खडा छ अगाडिपट्टि होइन। फाइनली हामी चाहिँ बाटो हाम्रो नर्मली त्यो मर्मत गर्दै आयौँ, एउटा साधन चल्ने सामान अघि पनि भनिहालेँ। अनि फेरि यहाँ आइपुग्दाखेरि कान्छा दाईको तेल हाल्ने भन्ने कुराले चाहिँ आएको थियौँ यहाँनिर। तर आज पेट्रोल पम्पमा चाहिँ के भएको रहेछ भन्दा तपाईँको परतिरको त्यो जुन पेट्रोल राख्ने मुनिबाट जमिनमा गाडेको ट्याङ्की हुन्छ त्यो चाहिँ डिजेलको चाहिँ पार्ट चाहिँ उँभो निस्केको रहेछ। यो माथि एकदमै पहिरो माथिबाट त्यो बगेको खसेको कारणले गर्दाखेरि क्षति भएको रहेछ। तेल नपाइसकेपछि फेरि कान्छा दाई र म चाहिँ एकछिन सानो कामले गर्दाखेरि उता भर्दैछौँ। अब हामी चाहिँ यहाँबाट बजार प्रवेश गर्दैछौँ, काम छ कान्छा दाईको तलतिर भन्नुहुन्छ, त्यतातिर जाँदैछौँ। मन्दिर गएर चाहिँ खाजा खायौँ। अनि यहाँनिर आउँदाखेरि चाहिँ तपाईँको यहाँनिरको पनि तपाईँको यो जुन रोडभन्दा मुनिबाटको एउटा त्यो पानी जाने ठाउँ हुन्छ त्यो चाहिँ यहाँनिर पुरिएको रहेछ। अनि त्यो यहाँनिर खोल्ने काम भइरहेको छ, तपाईँको यतापट्टि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हाम्रो दिक्तेल यहाँबाट उतापट्टि हाम्रो दिक्तेल पर्छ, यतापट्टि चाहिँ हाम्रो बामराङ पर्छ। यो एरियाबाट यतापट्टि यो ठ्याक्कै हाम्रो सिमानानिर यहाँनिर पुरिएको कारणले गर्दाखेरि यतातिर क्षति पुगेको रहेछ। तर यहाँनिर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, हेर्नुहोस् मान्छे तपाईँको काम गर्ने भन्दादेखि हेर्ने रमित हेर्ने मान्छेको काम छैन भनेर पनि यहाँबाट थाहा हुन्छ तपाईँको। यति धेरै मान्छे छ नि यतापट्टि, पुरै रमित हेर्ने मान्छे धेरै छ काम गर्ने भन्दा पनि। नेपालीहरूको काम हुँदैन भने जस्तो भइसक्यो तपाईँको यहाँ यति धेरै छ।